परम शान्ति। सम्पूर्ण आत्माहरूलाई बापूजीको यो ज्ञानको युट्युब च्यानलमा स्वागत छ। आज हामी मिडियम अथवा माध्यम तथा दूरदर्शन यानि रिमोट भ्युइङको बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानी कुनै धर्म तथा जातिसँग सम्बन्धित होइन। यो विषय अलि फराकिलो विचार राख्ने आत्माहरूको लागि हो। एकपटक ओप्रा विन्फ्रे, जो अमेरिकाको धेरै नै ख्यातिप्राप्त टिभी प्रोग्रामर हुन्, उनले एलिसन ड्युबाई भन्ने महिलासँग इन्टरभ्यू लिएकी थिइन्। एलिसन ड्युबाईसँग एकदमै साइकिक पावर छ। जब एलिसन 6 वर्षकी थिइन् तब उनले आफ्नो बितिसकेका बुढो हजुरबुवालाई खाटको खुट्टानेर देखेकी थिइन्। जब उनी 17 वर्षकी थिइन्, उनले एउटा आवाज सुनेकी थिइन् जसमा उनलाई खाट सार भनिएको थियो अनि एलिसनले आफ्नो खाटलाई कोठाको दक्षिण पर्खालबाट पूर्व पर्खालतर्फ सारिन्। अनि त्यसको 2 घण्टापछि एउटा ट्रक तुफानसँग आएर उनको घरमा ठोकियो। यदि त्यसबेला उनले आफ्नो खाट नसारेको भए उनको मृत्यु पनि हुन सक्थ्यो। अब यहाँ प्रश्न उठ्छ कि जो एलिसनलाई मद्दत गर्ने आत्मा थिए उनलाई कसरी थाहा भयो कि एक्सिडेन्ट हुनेवाला छ भनेर। एलिसन जस्तो माध्यमहरू यो संसारमा मानिसहरूलाई धेरै नै मद्दत गरिरहेका छन्। एलिसनले अमेरिकाको धेरै नै मर्डर केसेसहरू पनि सल्भ गरेकी छिन्। आत्माहरूको दिमागमा हेरेर अथवा अरू कुनै उपायबाट एलिसनले घटना कसरी घट्यो, कहिले घट्यो अनि कसरी मृतकलाई मारियो, लास कहाँ छ, अन्तिम क्षणमा के भएको थियो, यी सबै कुराहरू भन्थिन् अनि अमेरिकाको मर्डर केसेसहरूमा अनुसन्धानमा मद्दत गर्थिन्। हामीले बापूजीलाई सोध्यौँ कि यस्तो शक्ति मानिसमा कसरी आउँछ? यो शक्ति कुनै एलियन अथवा एक्स्ट्रा टेरेस्ट्रियल बडी अथवा अरू कुनै शक्तिसँग सम्बन्धित छ कि? बापूजी भन्नुहुन्छ, स्थूल जगतको आत्मालाई बचाउनको लागि सूक्ष्म जगतको आत्माहरूले प्रेरणा दिन्छन् अथवा गाइडलाइन्स दिन्छन्। जस्तो एलिसनको केसमा उनको बुवाले शरीर छोडेर गएका थिए अनि उनले एलिसनलाई आएर भूत बनेर मद्दत गरे। चाहे कसैले विश्वास गरून् या नगरून्, तर तीन तत्त्वमा रहेका आत्माहरू प्राय सबै घरमा छन्। कोही सूक्ष्म जगतको आत्माहरू पनि युएफओ लिएर मनुष्यलाई मद्दत गर्न आउँछन् अनि उनीहरू भविष्य पनि बताउन सक्दछन्। जस्तो उदाहरणको लागि जो एलिसनलाई खाट सार भन्ने आत्मा थिए उनलाई पनि भविष्य थाहा थियो। उनलाई थाहा थियो कि एलिसन खतरामा थिइन्। अर्को उदाहरण नास्त्रेदामसको पनि लिन सकिन्छ। उनले पनि आफ्नो जीवनकालमा धेरै भविष्यमा हुने कुराहरू बताएका थिए। मानव जाति बचाउन अथवा कोही आत्मा अथवा मनुष्यलाई मद्दत गर्न सूक्ष्म जगतबाट यहाँ आत्माहरू आउँछन्। यहाँ धेरै असल आत्माहरू पनि छन्। आत्माहरू तीन तत्त्वमा भएको हुँदा उनीहरूलाई हामी यी 5 तत्त्वको स्थूल आँखाले देख्न सक्दैनौँ। देवता तथा भूतहरू पनि दुवै तीन तत्त्वमा छन्, जसलाई हामी यी स्थूल आँखाले देख्न सक्दैनौँ। सूक्ष्म जगतका आत्मा तथा भूतहरू नै मनुष्यलाई मद्दत गर्दछन्। यी आत्मा तथा भूतहरू कोही असल हुन्छन् भने कोही खराब पनि हुन्छन्। सूक्ष्म जगतका असल आत्माहरूलाई हामी देवता भन्छौँ। उनीहरूमा आत्माहरूको रेकर्डिङ देख्ने क्षमता हुन्छ। उनीहरू भविष्य देख्न सक्दछन्। जस्तो कि नास्त्रेदामसले पनि भविष्य बताएका थिए। उनको एउटा गोला थियो। उनी एकान्तमा बस्दथे अनि त्यस गोलामा हेर्दथे अनि त्यसमा भविष्यमा हुने कुराहरू देख्दथे। जो सूक्ष्म जगत र कारण जगतमा रहने शक्तिशाली आत्माहरू छन्, उनीहरूलाई यो संसारमा हुने कुराको ज्ञान हुन्छ। उनीहरूलाई यहाँको ड्रामाको प्लान थाहा हुन्छ।
यो धरतीमा ड्रामा चल्ने हो। यहाँ यी सब नाटक हुन्। यो नाटक लेख्ने त पर्दा पछाडि छन्। पर्दा बाहिरको स्टेजमा त सिर्फ कलाकार मात्र हुन्, तर जो नाटक चलाउने छन् उनी त सूक्ष्म जगत अनि कारण जगतमा छन्। यो सारा नाटकले कस्तो मोड लिन्छ, के हुनेवाला छ, यो सारा कुराहरूको स्क्रिप्ट उनीहरूसँग छ। कारण जगतको केही आत्मा सूक्ष्म जगतको आत्मालाई निर्देशन दिन्छन् कि धरतीमा यस्तो हुनेवाला छ, त्यसैले त्यहाँ असल असल आत्माहरूलाई गएर बचाऊ। त्यस कारणले असल आत्माहरूलाई बचाउने प्रयास हुन्छ। जो आत्माहरू देवी देवता, भूत प्रेत, सूक्ष्म जगत अनि ईश्वरमा विश्वास गर्दछन् उनीहरूलाई निर्देश दिइन्छ कि धरतीमा यस्तो हुँदैछ, त्यसैले यस्तो गर। अहिले धरतीमा रहेको आत्माहरूलाई हरेक तरिकाबाट निर्देशन दिइरहेको छ। हामीले बापुजीलाई सोध्यौँ, बापुजी यस्तो धेरै खालको मानिसहरू छन् जो भविष्यको कुराहरू गर्छन्। जस्तो कि टिबी जोसुवा भन्ने एक व्यक्ति छन्, उनी नाइजेरियाको चर्चहरूमा धेरै नै प्रख्यात छन्। उनले पनि भविष्यमा हुने आक्रमण तथा प्लेन क्र्यासको बारेमा बताएका थिए। यो संसारमा उनी जस्तो मानिस अहिले धेरै नै छन्। हाम्रो जो पुरानो साधु सन्त महात्माहरू थिए उनीहरू पनि हजारौँ वर्ष जिउँथे अनि उनीहरू पनि भन्थे कि यस्तो यस्तो समय आउनेवाला छ। अनि फेरि आकाशवाणी पनि हुन्थ्यो। अब आकाशवाणीको विषयमा विदेशमा त त्यति थाहा छैन होला। बापुजी, आकाशवाणी बीचमा कसरी बन्द भयो यस कलियुगमा? अनि पहिले आकाशवाणी कसले चलाउँथे? अनि आजकल आकाशवाणी किन हुँदैन? अनि त्यो शक्ति किन कुनै कुनै आत्मालाई मात्रै मद्दत गर्न आउँछन्? उनीहरू किन पुरै संसारलाई मद्दत गर्दैनन्? यसमा हजुर केही भनिदिनुहुन्छ कि बापुजी? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, पहिला आकाशवाणी हुन्थ्यो। जस्तो कंसलाई पनि आकाशवाणी भएको थियो कि देवकीको आठौँ पुत्रले उनलाई मार्नेछन्। त्यस्तै अलग अलग धर्ममा पनि आकाशवाणी हुन्थ्यो, मेसेन्जर्सहरू आउँथे, उनीहरूलाई बताउँथे कि तिमी दुनियाँलाई यो भन, यो भन। त्यसैले कतिपय मेसेन्जरहरू भन्थे कि मलाई आकाशवाणी भयो। आकाशवाणी गराउने जो माथि बसेका छन् उनीसँग पुरा नाटकको कथा छ, उनीसँग स्क्रिप्ट छ कि अब यो हुनेवाला छ, त्यो हुनेवाला छ। त्यसैले वाणीमा भन्छन् नि, जो मैले भनेको मान्छन् उनीहरू बच्नेछन्, जो भनेको मान्दैनन् उनीहरू मर्नेछन् अथवा नोक्सान हुनेछ। यहाँ धरतीमा जे भइरहेको छ त्यो सूक्ष्म जगतको आत्माहरूलाई थाहा हुन्छ। उनीहरूलाई भविष्यमा यस्तो यस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ। उनीहरूलाई आउने कैयौँ वर्षपछिको पनि कुरा थाहा हुन्छ। हामीले बापुजीलाई सोध्यौँ, तर बापुजी सबै कुरा सत्य हुन्छ भन्ने पनि छैन नि? बापुजी भन्नुहुन्छ, जो माथिबाट आएका शक्तिशाली आत्माहरू छन् उनीहरूलाई एक्युरेट थाहा हुन्छ। तर कतिपय समयमा के हुन्छ भने जो मध्यम छन् बोल्ने, जसको मद्दतबाट सूक्ष्म जगतका आत्माहरू कार्य गर्छन्, उनीहरू कहिलेकाहीँ आफ्नै शब्दहरू प्रयोग गर्छन्। सूक्ष्म जगतको जुन आत्माहरू छन् उनीहरू मेसेज दिनको लागि कोही माध्यम अथवा मिडियमलाई प्रयोग गर्छन्। जस्तो हाम्रो पनि यहाँ झारफुक गर्ने, भूत प्रेत निकाल्ने काम गर्छन् नि, त्यसमा सूक्ष्म जगतका आत्माहरू उनीहरूलाई निमित्त बनाउँछन्। तर यदि माध्यम त्यति असल छैन भने सत्य सम्पूर्ण बाहिर नआउन पनि सक्छ। उनीहरू आफ्नै शब्द प्रयोग गर्छन् जसले गर्दा सम्पूर्ण सत्य बाहिर आउँदैन। हामीले भन्यौँ, बापुजी जस्तो ब्रह्मकुमारीमा पनि पहिला उनीहरूले विनाश हुनेछ भनेर प्रेडिक्सन गरेका थिए अनि त्यही अनुसार अनाज भरिदिए, पानी भरेर राखे।
तर अब अहिले 25 वर्ष बितिसक्यो। भन्नुको मतलब कैयौँचोटि यस्तो कुराहरू साँचो हुन्छ अनि कतिपय चाहिँ साँचो हुँदैन। यसमा हजुर के भन्नुहुन्छ बापुजी? बापुजी भन्नुहुन्छ, ब्रह्मकुमारी संस्थाको जो मिडियम छन् कृष्णवाला आत्मा माने ब्रह्मा बाबा माने दादा लेखराज, उनले भनेका थिए कि 1976 मा विनाश हुनेछ अनि धरतीमा केवल उनीहरू नै बाँच्नेछन्। उनलाई गड रेज आउँदथ्यो। यस ब्रह्माण्डको शिवद्वारा माथि अलमाइटी अथोरिटीको रेज आउँथ्यो, तर उनले त्यो रेज पक्रिन सकेनन्। यदि पक्रिन सकेका भए यस्तो कुरा गर्थेनन्। उनले आफ्नो मनले पनि बोलेका थिए। कृष्णवाला आत्मा आफ्नो मनबाट बोले। कृष्णवाला आत्मा मिडियम भए, त्यस्तै रामवाला आत्मा पनि मिडियम भए। दुवै रामवाला आत्मा र कृष्णवाला आत्मालाई मेसेज त माथिबाट आउँछ, तर उनीहरूले मेसेज एक्युरेट पक्रिन सकेनन् अनि बीचमा आफ्नै शब्द बोले। त्यस्तै गरी चाहे जुनसुकै माध्यम होस्, उनीहरू कतिपय समयमा आफ्नै शब्द हाल्दछन्। यस्तो माध्यमहरू मेसेन्जर्स, धर्मगुरु, धर्मपिता जो कोही पनि हुन सक्छन्। उनीहरू राम्रो कार्य गर्न चाहन्छन्। माध्यमद्वारा सूक्ष्म जगतको अनि कारण जगतको आत्माहरू यस्तै असल कार्य गराइरहेका छन्। तर जुन माध्यम छन् उनीहरू बीच बीचमा आफ्नै कुरा राखेर टाङ अडाउने काम गर्छन्। त्यही भएर सबै कुरा फेल हुन्छ। ती आत्माले भनेको अति गुह्य कुराहरू बुझ्नको लागि एक एक शब्द बुझ्नु जरुरी हुन्छ। हामीले सोध्यौँ, बापुजी यसमा युएफओ अथवा एलियन्सको के रोल हुन्छ त? बापुजी भन्नुहुन्छ, मैले पुरानो भिडियोहरूमा युएफओ को कुरा बताएको छु। माथिको सूक्ष्म जगतको आत्माहरू यहाँ यात्रा गर्दा कुनै साधनमा आउँछन्। जस्तो मनुष्यहरू पनि प्लेनको प्रयोग गर्छन् नि, त्यस्तै युएफओ ती सूक्ष्म जगतको आत्माहरूको साधन हो, उनीहरूको विमान हो। जस्तो पुराणमा बताइएको छ नि, महादेवीले विमान लिएर ब्रह्मालाई कैयौँ ब्रह्माण्डहरू देखाएका थिए। युएफओ माने विमान, जसमा सूक्ष्म जगतका आत्माहरू कैयौँ अरबौं किलोमिटर माथिबाट यहाँ आउँछन्। हामीले सोध्यौँ, बापुजी युएफओ र माध्यम यानि मिडियमको बीचमा कुनै सम्बन्ध छ त? बापुजी भन्नुहुन्छ, जस्तो कुनै आत्मा मिडियमबाट काम गराउन चाहन्छन् भने उनीहरू भए ठाउँ युएफओ आउने जाने गर्दछन्। माथिबाट असल आत्माहरू युएफओमा आउँछन् अनि केही मेसेज दिएर जान्छन्। यस्तो मानिसहरूकोमा युएफओ आउने जाने क्रम भइरहन्छ। सूक्ष्म दुनियाँबाट स्थूल दुनियाँमा आउनको लागि युएफओको प्रयोग हुन्छ, तर सबैले यो युएफओ देख्न सक्दैनन्। सूक्ष्म जगतको आत्माहरू तीन तत्त्वमा हुन्छन्। युएफओ पनि तीन तत्त्वको हुन्छ। तीन तत्त्वको भूत प्रेतलाई देख्न सकिँदैन नि। अनि परम तत्त्वको युएफओ पनि हुन्छ। जब तीन तत्त्वको देखिँदैन भने परम तत्त्वको कसरी देखिन्छ? तर जब परम तत्त्वको युएफओ तीन तत्त्वमा परिवर्तन हुन्छ, मतलब परम अग्निबाट अग्नि तत्त्वमा परिवर्तन हुन्छ, अनि त्यो अग्नि तत्त्वको युएफओ देखिन्छ, तर परम अग्निको देखिँदैन। हामीले बापुजीलाई सोध्यौँ, बापुजी अब यी सूक्ष्म तथा कारण जगतका आत्माहरू दुनियाँलाई सहयोग गर्न चाहन्छन् भने कसरी गर्छन् त? अनि उनीहरूसँग शक्ति छ कि छैन? बापुजी भन्नुहुन्छ, सूक्ष्म जगतमा बेहिसाब आत्माहरू छन् जो यस संसारको भलो गर्न चाहन्छन्, किनकि उनीहरूको यहाँ भएको मनुष्यसँग कुनै न कुनै रूपमा सम्बन्ध छ। जस्तो मैले पहिला भिडियोमा भनेको थिएँ कि टाढा टाढाबाट युएफओ लिएर आएका छन्।
किनकि मनुष्य आत्माहरूमा कहीँ न कहीँ उनीहरूको नाति पनाति अथवा अरू कुनै नाता फसेका छन्। उनीहरूलाई बचाउनको निम्ति युएफओ लिएर आउँछन्। तर उनीहरूलाई यो पनि थाहा छ कि यदि उनीहरू यहाँ धरतीमा ज्यादा युएफओ लिएर आए भने फेरि धरतीबाट बाहिर निस्कने शक्ति खतम हुनेछ। त्यसैले ज्यादा जसो युएफओ यहाँ टिक्दैनन्। थोरै समयको लागि आएर कसैलाई उतार्दछन् अनि फेरि फर्किन्छन्। त्यसैले जो आत्माहरूसँग युएफओको डाइरेक्ट कनेक्सन छ, त्यस्तो आत्माहरू भए ठाउँ युएफओ डाइरेक्ट कनेक्सनमा आउँछन्। हामीले भन्यौँ, बापुजी एक युएफओ सम्बन्धी रिसर्च गर्ने व्यक्ति थिए। उनले भनेका थिए कि यस्तो घटना दिनमा लगभग 40 चोटि हुन्छ अनि लगभग 25,000 यस्तो घटना छन् जसमा मानिसहरूले युएफओलाई स्थूल रूपमा नै देखेका थिए। यी कुराहरू काल्पनिक होइनन् बल्कि सत्य हुन्। बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, युएफओ जुन देखिन्छ त्यो त शून्य बराबर छ। जस्तो पहिला कोही मर्नै आँटेको मानिस हुन्थ्यो भने उसले भन्थ्यो कि मलाई लिन इन्द्रलोकबाट विमान आएको छ। कोही भन्थे विष्णुलोकबाट विमान लिन आएको छ, यस्तै कुराहरू। तर ती विमान मर्न आँटेको मानिसले मात्रै देख्दथे, अरूले देख्दैनथे। यस्ता कुराहरू हाम्रो शास्त्रमा पनि बताइएको छ। हामीले भन्यौँ, पहिला पहिला यमदूत पनि आउँथे नि। बापुजी भन्नुहुन्छ, पहिला पहिला यमदूत आउँथे, जो मर्नेवाला मानिस हुन्थ्यो उसले देख्दथ्यो अनि भन्थ्यो कि मलाई यमदूतले लिन आएको छ। कहिले कहिले त उनीहरू समय पनि तोकेर भनिदिन्थे कि म भोलि यतिखेर जानेछु। जो असल आत्माहरू छन् उनीहरू यस्तो देख्दछन्। यहाँ स्थूल र सूक्ष्म जगत बीच गहिरो सम्बन्ध छ अनि एक अर्कोप्रति जुन हमदर्दी छ त्यो पनि बुझ्नु पर्दछ। युएफओ को उदाहरणको लागि रावणको प्लेन लिन सकिन्छ। रावणको विमान मनको सङ्कल्पले चल्दथ्यो। जुन मनको सङ्कल्पबाट चल्दछ त्यो स्थूल चिजको हुँदैन। रावणको विमान वायु तत्त्वको थियो, त्यो पवनबाट चल्दथ्यो। जस्तो मेरो आमालाई पनि जोगिनी देवी आउँदथ्यो। उहाँले भन्नुहुन्थ्यो कि मलाई लिन जोगिनीमा विमान लिएर आउनुभएको छ, म 3 दिनको लागि जान्छु। हामीले त रथ देख्दैनथ्यौँ, तर उहाँले देख्नुहुन्थ्यो। सूक्ष्म जगतमा जुन विमान लिएर आत्माहरू आउँछन् त्यो रथ, त्यो उनीहरूको विमानलाई नै युएफओ भन्दछन्। उनीहरूको जोसँग डाइरेक्ट रिलेसन छ त्यहाँ उनीहरू आउने जाने गरिरहन्छन्। हामीले भन्यौँ, वैज्ञानिकहरू पनि यस विषयमा अनुसन्धान गरिरहेका छन्। अहिले यस विषयमा हाम्रो विज्ञान त्यति विकास भएको छैन, तर हाम्रो मनमा विचार आउन सक्छ कि खास सत्य कुरा के हो अनि के सत्य जान्नको लागि हामी माध्यम भए ठाउँ नै जानुपर्छ त? यस्ता कुराहरू हरेक धर्ममा आइरहेका छन्। बापुजी भन्नुहुन्छ, यो अहिलेको साधारण कुरा हो, पुरै धरतीमा यस्तो छ। मनुष्य जब बिमारी हुन्छ अथवा कुनै पीडामा हुन्छ तब ऊ डाक्टर भए ठाउँ पुग्छ। जब कुनै औषधिले छुँदैन अनि केही सिप नलागेपछि ऊ तन्त्र मन्त्र गर्ने भए ठाउँ जान्छ अथवा झाँक्री भए ठाउँ जान्छ। तर मनुष्य आत्माहरू सिधै यस्ता कुराहरू मान्दैनन्। उनीहरू त त्यही कुरामा विश्वास गर्छन् जुन यी आँखाले देखिन्छ। जब औषधिले पनि असर गर्दैन अनि कुनै अरू उपाय लाग्दैन तब मात्रै उनीहरू यस्तो चिजमा मान्दछन्। हामीले भन्यौँ, बापुजी, यसै बीचमा युएफओ को बारेमा युट्युबमा भएको एउटा भिडियोको कुरा गरौँ। त्यो भिडियो युएफओ टिभी भन्ने युट्युब च्यानलको हो। त्यस भिडियोमा एक मिडियमको बारेमा बताइएको थियो। ती जुन मिडियम थिए उनी रेडियो कम्युनिकेसनद्वारा मृतक आत्माहरूसँग कुरा गर्दथे अथवा कुरा गराउँथे।
त्यसमा वैज्ञानिकहरूले पनि धेरै रिसर्च गरे। वैज्ञानिकहरूले त्यस ठाउँमा अरू रेडियो वेभ्स नआओस् भनेर त्यही अनुसारले प्रबन्ध गरे। त्यहाँ मृतक आत्मालाई भेट्न आउने उनको नातेदारहरूले पनि बातचित गरे। त्यस भिडियोमा भनिएको छ कि आत्माहरूको मुख्यतया चार किसिमको कुराकानी गर्ने तरिका छन्। एउटा रेडियोको माध्यमबाट, अर्को मेडिटेसनबाट, जस्तो कि त्यसमा फुल वर्षा गर्ने अथवा ती आत्मासँग सम्बन्धित कुनै चिजहरू उनीहरूको नातेदारलाई स्थूल रूपमा दिने। तेस्रो चाहिँ एउटा सिसाको गोला हुन्छ, त्यसमा फोटोहरू देखिन्छ। चौथोमा एक मिडियमले भने कि उनको अभिभावक वा बाबुआमा उनलाई सशरीर मिल्न आउँछन् अनि हात मिलाउँछन्। पाँचौँमा उनीहरूसँग एउटा क्यामेरा हुन्छ अनि त्यस क्यामेरामा आफसे आफ फोटोहरू आउँछन् अनि जब ती फोटोहरू डेभलप गर्दछन् तब त्यसमा अलग अलग मानिसहरूको फोटो हुन्छ, अलग अलग भाषामा केही लेखिएको हुन्छ। बापुजी, यसबारेमा हजुर केही बताइदिनुहुन्छ कि? बापुजी भन्नुहुन्छ, अहिले भने जस्तै यस विषयमा वैज्ञानिकहरू रिसर्च गरिरहेका छन्। रेडियो वेभ्सद्वारा भूतहरू कुराकानी गर्ने कुरा कमन कुरा हो। उनीहरू सङ्कल्पद्वारा रेडियो वेभ्स पढेर अनि रेडियो वेभ्स बनाउन सक्दछन्। अनि फेरि भिडियो वेभ्सद्वारा उनीहरू सिसामा पनि फोटो देखाउन सक्दछन्। अनि फेरि कुनै कुनै ठाउँमा काँचको गोला पनि प्रयोग गर्दछन्, जस्तो कि नास्त्रेदामस हेर्ने गर्दथे। जुन काँचको गोला छ त्यसमा जो आत्माहरू छन् ती देख्दथे। उनी कुनै तान्त्रिक प्रयोग गर्दैनथे। त्यस्तै गरी कोही कोही तान्त्रिक पनि गोला प्रयोग गर्दछन्। अनि कुनै सामान हराएको छ भने त्यस गोलामा त्यो सामान कहाँ छ भनेर हेर्न सकिन्छ। उनीहरूलाई सूक्ष्म जगतको आत्माहरूले मद्दत गर्दछन्। जुन सूक्ष्म जगतका आत्माहरू छन् उनीहरू मिडियम अथवा धामी झाँक्रीलाई माध्यम बनाउँदछन्। हामीले भन्यौँ, बापुजी, एउटा माध्यमलाई अथवा मिडियमलाई उनको बाबुआमाले सशरीर भेट्न आउँथे, यो कुरा चाहिँ एकदम अचम्मको कुरा हो। बापुजी भन्नुहुन्छ, यदि सूक्ष्म जगतले चाहने हो भने उनीहरू स्थूल शरीरमा परिवर्तन भएर आउन सक्दछन्। हामीले भन्यौँ, बापुजी, उनीहरूले त हाम्रो शास्त्रको कुरा साँचो गरिदिए, जस्तो कि नारद मुनि पनि अचानक आउँथे कसैलाई भेट्नलाई, तर यो त अहिले हकिकतमा देखियो। उनी हावाबाट प्रकट हुन्थे, कुराकानी गर्थे अनि फेरि जान्थे। उनी यस्तै गरी एक लोकबाट अर्को, अर्कोबाट अर्को लोकमा गइरहन्थे। बापुजी भन्नुहुन्छ, नारद मुनि त पुरै ब्रह्माण्डमा घुम्दथे। अब अहिले विज्ञान बिस्तारै बिस्तारै विकास हुँदैछ। वैज्ञानिकहरू यस्तो किसिमको क्यामेरा बनाउने कोसिसमा छन् जसबाट भूतहरूको सिधै फोटो निस्कियोस्। अहिले घर घरमा आत्माहरू बसेका छन्। प्रायजसो ती आत्माहरूको त्यो घर परिवारसँग कुनै न कुनै रूपमा सम्बन्ध छ। कोही कोही आत्मा सूक्ष्मबाट स्थूल अनि स्थूलबाट सूक्ष्ममा पनि परिवर्तन हुन्छन्। व्यक्त माने स्थूल, यानि व्यक्तबाट अव्यक्तमा परिवर्तन हुन्छन् अनि फेरि जान्छन्। जस्तो कि पहिला पहिला इन्द्रलोकको अप्सराहरू पनि यहाँ पोखरीमा अथवा नदीमा नुहाउन आउँथे। कतिपय देवी देवता पनि आउँथे। अब तीन तत्त्वमा चाहिँ कसरी नुहाउने त? उनीहरू धरतीमा आउँथे अनि अव्यक्तबाट व्यक्त बन्दथे अनि फेरि स्नान गरेपछि अथवा घुमफिर गरेपछि फेरि व्यक्तबाट अव्यक्त भएर यानि पाँच तत्त्वबाट तीन तत्त्वमा परिवर्तन भएर फेरि माथि स्वर्गमा जान्थे। हामीले भन्यौँ, अहिले जुन कुराहरू गरियो ती कुराहरू युट्युबमा छ। यो भिडियो बनाउनुको कारण मानिसहरूलाई बुझ्न सजिलो होस् भनेर हो।
हाम्रो धरतीको मनुष्यहरू त सिधै यस्तो कुराहरूमा विश्वास गर्दैनन् अनि विज्ञानले देखाएको अथवा दिएको कुरा छ त्यसैलाई साँचो मान्दछन्। बापूजी, यदि हामीहरूलाई संसारको लागि राम्रो कार्य गर्नु छ भने के मिडियम नै बन्नु पर्ला त? अनि जुन डाक्टर इन्जिनियरको पेसा छ त्यो छोड्नु पर्ला त? के अरूलाई मद्दत गर्नको लागि यो पेसामा लाग्नु जरुरी छ अथवा माथि सूक्ष्म दुनियाँको आत्माहरूसँग सम्बन्ध बढाउनु पर्ने जरुरी छ त? बापूजी भन्नुहुन्छ, जुन यी सूक्ष्म जगतको आत्माहरू छन् उनीहरूको एउटा सीमा हुन्छ, उनीहरूको मर्यादा हुन्छ। उनीहरू बढीभन्दा बढी कसैलाई मद्दत गरेर बचाउन सक्दछन्। उनीहरू मनुष्यलाई यता जाऊ उता जाऊ अथवा यस्तो गर भनेर निर्देशन दिएर बचाउन सक्दछन्। उनीहरू भविष्यमा यस्तो हुनेछ उस्तो हुनेछ भनेर अनुमान गर्न सक्छन्। तर जुन हुनेवाला छ त्यो नाटकको स्क्रिप्ट लेख्ने त उपरवाला नै हुन्। जस्तो हाम्रो शास्त्रमा बताइएको छ नि, कलियुगको अन्तमा विनाश हुनेछ भनेर। अब कलियुगको अन्तमा विनाश हुनेछ। जसले समयलाई जानेका छन्, बुझेका छन्, जसलाई ज्ञान मिलेको छ, उनीहरूलाई थाहा छ कि परिवर्तन हुनेवाला छ, महाकल प्रलय हुनेवाला छ। त्यसमा यस ब्रह्माण्डको शिव काल बनेर पुरै ब्रह्माण्ड आफूमा लय गर्नेछन्। जो यस ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा जान्छन् उनीहरू बच्दछन्। त्यस्तै गरी कलियुगमा जुन स्थूल जगतको विनाश हुनेवाला छ त्यसमा जो स्थूलबाट सूक्ष्ममा गए उनीहरू बचे। जस्तो कि आत्माहरू तेस्रो लोक चौथो लोकमा जान्छन् नि, यहाँ धरतीमा इसारा मिल्दछ कि यस्तो हुनेवाला छ। असल आत्माहरूलाई सूक्ष्म दुनियाँको आत्माहरूले इसारा दिन्छन्, तर यहाँ केवल इसारा दिन सकिन्छ। नाटकको स्क्रिप्ट जुन छ, के हुनेवाला छ त्यसको इसारा मिल्दछ। जुन भूलोक, भुवर्लोक, स्वर्गलोकमा जो देवता बस्दछन् उनीहरूको पनि स्क्रिप्ट हुन्छ, उनीहरूको पनि नाटक हुन्छ। उनीहरूको समय ब्रह्माको एक दिनको मात्रै हुन्छ। हामीले सोध्यौँ, बापूजी, जो सूक्ष्ममा आत्मा बसेका छन् उनीहरू कहिलेसम्म माध्यमहरूलाई मद्दत गरिरहनेछन्? के उनीहरू एक दिन थाक्ने छैनन्? के उनीहरूको शक्ति सिद्धिने छैन अनि उनीहरू मद्दत गर्न छोड्ने छैनन् र? बापूजी भन्नुहुन्छ, उनीहरू अस्थायी रूपमा आफ्नो कर्म बन्धनमा आएका आत्माहरूको मद्दत गर्छन्, तर उनीहरू समयलाई परिवर्तन गर्न सक्दैनन्। यो धरतीलाई अमरलोक बनाउन सक्दैनन्, नत्र भने त यस धरतीलाई मृत्युलोकबाट अमरलोक बनाइहाल्थे नि। सूक्ष्म जगतमा बेहिसाब आत्माहरू छन्। धरतीमा सूक्ष्म जगतको बेहिसाब युएफओ आउने जाने गर्दछन्। उनीहरू धरतीमा आएर मद्दत गर्दछन्, तर उनीहरू धरतीमा पावर ल्याएर किन अमरलोक बनाउन सक्दैनन् त? हामीले भन्यौँ, बापूजी, हामी यही कुरा त हजुरलाई सोधिरहेका छौँ। बापूजी भन्नुहुन्छ, उनीहरू धरती यानि मृत्युलोकलाई अमरलोक बनाउन सक्दैनन्। यो केवल परिवर्तनको कार्य हो। यो समस्त विश्व परिवर्तन गर्ने कार्य हो, जुन केवल अलमाइटी अथोरिटीले गर्न सक्दछन्। जुन सूक्ष्म जगतको आत्माहरू छन् उनीहरू परमात्मा होइनन्। यदि परम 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 आत्मा हुन् भने यस धरतीलाई परम तत्त्वमा परिवर्तन गर्न सक्दछन्। यसको लागि शक्ति चाहिन्छ। यदि मृत्युलोकलाई अमरलोकमा परिवर्तन गर्नु छ, सारा विश्वको परिवर्तन गर्नु छ भने आत्मामा परम प्रकाश चाहिन्छ, डिभाइन पावर चाहिन्छ। त्यो शक्ति ती सूक्ष्म जगतका आत्माहरूमा छैन। उनीहरूसँग थोरै भिजन हुन्छ कि अगाडि के हुनेवाला छ। उनीहरू यहाँ मद्दत गर्न सक्दछन्, तर परिवर्तनको लागि जुन परम तत्त्व परम प्रकाश चाहिन्छ त्यो उनीहरूसँग छैन। त्यो केवल अलमाइटी अथोरिटीसँग छ।
जब समय आउनेछ अलमाइटी अथोरिटी यी सबै परिवर्तन गर्नेछन्। म एउटा कुरा भन्न चाहन्छु, जस्तो कि कुनै पागलखानामा भर्ती भएको कोही मानिस छ र एकछिन अगाडि ऊ एकदम ठिक थियो अनि एक्कासी उल्टो पाल्टो कुरा गरेर पागल भयो भन्छन् नि। अब उसमा के हुन्छ भने जुन शरीरको ओरिजिनल आत्मा छ त्यसमा भूत छिरेर एउटा कुरा गर्छ, अनि फेरि एकछिनमा अर्को भूत घुस्छ, अनि फेरि अर्को कुरा गर्दछ, अनि फेरि दोस्रो भूत निस्कन्छ, अनि फेरि तेस्रो भूत छिर्छ, अनि झन अर्को कुरा गर्छ। जुन पागलखानामा मानिसहरू छन् उनीहरूलाई जुन मिडियम छ उनीहरूको मद्दत लिनुपर्ने, अनि ती भूतहरू हटेर असली जुन आत्मा छ ऊ बोल्दछ, अनि यसले सरकारको पैसा पनि जोगिन्छ। यस धरतीमा सूक्ष्म जगतका दुई प्रकारको आत्माहरू छन्। नेगेटिभ अथवा खराब आत्माहरू पनि छन् र पोजिटिभ अथवा असल आत्माहरू पनि छन्। जो खराब आत्माहरू छन् उनीहरू आफ्नो किरणद्वारा अथवा मानिसमा छिरेर उल्टो कामको प्रोत्साहन गर्छन् वा उल्टा काम गर्दछन्। जो असल आत्मा छन् उनीहरू असल कार्य गर्न प्रेरणा गर्छन्। त्यसैले सूक्ष्ममा पनि असल कार्य गर्न मुस्किल छ। हामीले बापुजीलाई सोध्यौँ, बापुजी जुन यी माध्यम छन् उनीहरू उसो भए यो दुनियाँ परिवर्तन गर्न सक्दैनन्, केवल परमात्माले नै यस दुनियाँलाई परिवर्तन गर्न सक्छन्। बापुजी भन्नुहुन्छ, यहाँ पहिला पहिला पनि देवताहरू मद्दत गर्न आउँथे, तर के उनीहरूले विश्व परिवर्तन गर्न सके त? सकेनन् नि। चाहे देवता होस्, चाहे फरिस्ता होस्, या अवतार होस्, या मेसेन्जर्स होस्, या सूक्ष्म जगतको आत्माहरू होस्, उनीहरू यो दुनियाँ परिवर्तन गर्न सक्दैनन्। यो समग्र ब्रह्माण्ड परिवर्तन गर्ने कार्य ब्रह्माण्डको मालिकको हो र समय आएपछि उनैले परिवर्तन गर्नेछन्। हामीले भन्यौँ, कतिपय मानिसहरू जो छन् उनीहरू एउटै कुनै देवी देवता पक्रिन्छन् र पुरै जिन्दगी त्यसैमा लगाउँछन् अनि त्यही अनुसार कर्म बन्धनमा आउँछन् अनि फेरि जन्म मृत्युको चक्करमा पर्छन् अनि यस्तै चलिरहन्छ अनि उनीहरू परम सत्यसम्म पुग्न सक्दैनन्, न त परमात्माको बारेमा नै सोच्न पाउँदछन्। बापुजी भन्नुहुन्छ, जुन देवी देवता थिए पहिले पहिले त यस धरतीमा आउँदैनथे। जुन हवन गरिन्थ्यो जसलाई हविष्य भनिन्छ उनीहरू त्यही खान्थे। जस्तो हविष्यमा जौ, तिल, घिउ दिइन्छ नि, हविष्य दिन बन्द गर्यो भने देवताको शक्ति पनि कम हुन्छ। अनि फेरि देवताहरूको आयु ब्रह्माको एक वर्ष मात्रै हो, त्यसैले उनीहरू विश्व परिवर्तन गर्न सक्दैनन्, खालि मनुष्य आत्मालाई मद्दत गर्न सक्दछन्। यस ब्रह्माण्ड परिवर्तन गर्ने कार्य यस ब्रह्माण्डको मालिक अथवा रचयिता शिवको हो। जो ग्यालेक्सीका मालिक छन् उनले आफ्नो ग्यालेक्सी परिवर्तन गर्न सक्छन्। जो युनिभर्सका मालिक छन् उनले आफ्नो युनिभर्स परिवर्तन गर्न सक्छन्। अरू आत्माहरूले गर्न सक्दैनन्। दिव्य आत्माहरूलाई पनि भोजन चाहिन्छ, भूतहरूलाई पनि भोग चाहिन्छ। हामीले भन्यौँ, हजुर बापुजी, बापुजी आजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आशा छ आजको भिडियोले हजुरहरूलाई धेरै नै कुराहरू थाहा भयो होला। जुन मिडियम छन् उनीहरूमा मात्र आफ्नो सोच नराख्नुहोला। बापुजीको अरू पनि ज्ञानका भिडियोहरू छन् जुन सुनेर आफ्नो ज्ञान बढाउन सकिन्छ। आजको लागि यति नै। धेरै धेरै धन्यवाद। परम शान्ति।
परम शांति सोचो, बोलो परम शांति मिल जाएगी।
Join us daily for live meditation, 10 p.m. to 11 p.m.
बेहद की परम Shanti सोचो, बोलो परम शांति मिल जाएगी।
on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anant@paramshanti.org. Like, share, subscribe. Join today.
बेहद की